जो स्वतन्त्र मेयर जिते, बालेन, हर्क लगायतका मान्छेहरू, यिनीहरू चाहिँ मौनता साधेर बसे जस्तो, नबोले जस्तो देखिन्छ।
यस, एकदम वाइज हो।
यसको कारण चाहिँ के हो जस्तो लाग्छ?
हर्क बालेन बोल्ने कुरै छैन, के बोल्ने? कानुनको राज्य हो। सरकारले पार्लियामेन्टको कमिटीले पार्लियामेन्टलाई भन्यो, पार्लियामेन्टले सरकारले भन्यो, सरकारले अदालतलाई भन्यो, अगाडि बढेको छ। त्यो बालेन हर्कहरूले एकदम बुद्धिमानसँग के बोलेका छैन, करेक्ट हो यो कुरा। तर हेर्नुहोस्, कङ्ग्रेसको एउटा खेमाले बोल्यो, किनभने त्यो खेमा देउवाको अगेन्स्टमा छ, उसले देउवा सरकारमा देउवा नै हो, सो देयरफोर उसले चाहिँ नि यसै पनि रिस उठिरहेको छ, उनीहरूको मान्छेलाई पाखा लगाउँदैछन्, यो पनि पक्का कुरा हो। शेखर ग्रुपले सकेसम्म पाखा लगाएर चाहिँ खत्तम पार्न खोजेको देउवाले, त्यो चाहिँ सम्भव त छैन, तर गर्न खोजिरहेको छ। उनीहरू क्रुद्ध छन्, उनले त बोले, त उनले के भन्यो भने यतिसम्म गर्न हुँदैन थियो, त्यो ठिक। तर बाबुरामको हेर्नुहोस् न, प्रचण्ड हेर्नु, बाबुरामले हामी तिमीलाई न्याय दिलाउँछौँ भने हो भने त गजब कुरा भयो। अदालत कहाँ हो त? बाबुरामले यहीमा प्रचण्ड र बाबुरामको जनयुद्धको चाहिँ नि मनस्थिति रहेछ क्या, त्यहाँ हामी ल तिमी निर्दोष, निर्दोष, तिमी दोष के अरे
बाबुरामले त प्रतिशोधै हो भनिसके, राजनीतिक प्रतिशोध हो यो भनिसके उनले त।
होइन। त्योभन्दा पनि ठुलो कुरा के आयो भनेदेखि हामी तिमीलाई न्याय दिलाउँछौँ, म काठमाडौँ घेरेर पनि न्याय दिलाउँछु, म सडकबाट तिमीलाई न्याय दिलाउँछु भने अर्थ के? भने अब कानुन हाम्रो न्यायालय बाइपास भयो, हाम्रो अदालत बाइपास भयो, जनअदालत हो यो माओवादीको टाइमको, बाबुराम फेरि त्यही बोल्ने, फेरि त्यही भाषामा छ भनेदेखि त यो त कस्तो अचम्म लाग्यो भनेदेखि 18 वर्ष बितिसक्नु आएको, त्यही पनि त्यो मनस्थिति गाह्रो रहन्छ। उही माओवादी यिनले त पायो भनेदेखि त अहिले पनि त्यही माओवादीको स्थितिबाट क्याप्चर गर्न खोजिरहेको छ, त्यो अब त सक्ने प्रश्न पनि उठ्दैन। तर कस्तो मनस्थिति हो यो? न्यायालय छ बाबा, जति विश्वास नभए पनि न्यायालय त छ नि। अब त हामी त्यसैबाट काम गर्नुपर्छ, उपाय छैन हामीलाई कि भोलि आर्मीलाई सुम्पिदिने त त्यो कुरा जान्छ नि। तर यो त बाबुराम जस्तो प्रधानमन्त्री भइसक्यो, 3 चोटि प्रधानमन्त्री भएका प्रचण्ड, यिनले चाहिँ नि हामी तिमीलाई न्याय दिलाउँछ भने अर्थ के हो मैले बुझिनँ। अर्थ के हो? कुन चाहिँ न्यायाधीशलाई ठोक्ने, न्यायाधीशलाई धम्काउने, न्यायाधीश फोनबाट चाहिँ न ए रविलाई चाहिँ नि छोड नत्र भने त्यो भन्ने हो कि क्या हो? सडकमा ढुङ्गामुढा गर्ने हो कि न्यायाधीश घरमै अपहरण गर्ने हो कि माने के बोलाइ यिनीहरूले? यो अर्थ के हो मलाई बुझ्नु पर्यो। प्रचण्ड र बाबुरामको स्टेटमा अर्थ त्यसैले बालन हर्कहरूले एकदम बुद्धिमान गर्छ, कसरी बोल्ने, के बोल्ने हो, यति मात्रै उसले भन्नु सक्छ कि यतिसम्म उनलाई जे जे भइरहेको छ हामीले हेर्दाखेरि अलिक अति नै बर्ताव हो, त्यति शास्ति नदेऊ चाहिँ नि भन्न सक्छन्। त्यति मात्रै हो, हामी पनि त्यही भन्छ, शास्ति नदेऊ तर कानुनलाई अगाडि बढाऊ। अहिले उसलाई चाहिँ कानुनले केही पनि न यता न उता गरेको छ, तर हामीले पीडितको हेर्नुपर्छ, पीडितको चाहिँ अन्याय नहोस्। रविको 12 बजेको उठाउमा चाहिँ नि त्यत्रो अन्याय, पीडितले पैसै नपाउने अवस्था भयो भनेदेखि त्यो चाहिँ फेरि न्याय। त्यसैले हामी कस्तो डिस्प्रपोर्सन छ भने ठुलो नेता भयो भने जे पनि ठिक, गरिब बिचराहरू चाहिँ मरेछ भनेदेखि त्यसलाई जे पनि उनीलाई जति पेले पनि ठिक, त्यसो कसरी हुन्छ? सो बाबुराम प्रचण्डले त्यो माओवादीको मनस्थिति अलिकति त्याग्न पर्यो।
उनको म्याद आज जुन थप म्याद भएको थियो 4 दिन, त्यो आज सकिँदैछ, सम्भवतः भोलि बिहान अदालत पेस हुन्छ होला। अब फेरि म्याद थप हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
अब उनलाई होइन, अघिल्लोचोटि पनि मैले भनेको थिएँ उसलाई अब चाहिँ म्याद थप्नु हुँदैन। अहिले पनि म भन्छु म्याद थप्नु हुँदैन। कति गर्ने अनुसन्धान बाबा? कङ्ग्रेसले त भनेकै थिए, गगन थापाले त कति हामीसँग यति प्रमाण छ बाबा, त्यति प्रमाण नै काफी हुन्थ्यो भनेदेखि कतिवटा अदालतमा पुर्याउनु उसलाई, कति सोधपुछ गर्ने, कहीँ त लिमिट होला नि होइन? त्यसले अब गर्न त पाइन्छ कि अदालतले दिएको छ, सरकारले पनि नाइ भन्न सक्दैन, तर अन the other hand कति दिने? त्यो हामीले त हेर्दाखेरि शास्ति दिएको छ। अब त कतै नै के भन्नु पर्यो, यी सबै जसले सोधपुछ गरेको छ निकम्माका मान्छे, बिल्कुल निकम्माका भन्ठान्नु पऱ्यो हामीले। त्यो निकम्मा त नहोलान्, त्यो निकम्मा थिएन भनेदेखि अहिलेसम्म त के त प्रमाण भेट्यो होला, अब मुद्दा चलाउने प्रमाण त भेट्यो होला, त्यो धरोटीमा छोड। अब तिमीले अहिले त प्रमाणै जुटाउनु छैन भनेदेखि के उसको ऊ दोषी नै रहन्छ भनेदेखि प्रमाण त्यो नै भइसक्यो। त्यसो हो भने गगन थापा विश्वको पुरस्कार शर्माले र लेखकले भन्नु पऱ्यो कि हामीले जे बोले पार्लियामेन्ट हामीले गलत बोले हो, र पीडितले भन्नु पऱ्यो ए हामीले गल्ती त उसले खाएको रहन्छ, त्यो पनि भन्नु पऱ्यो कि पीडितले निर्दोष नबनेको हामी मान्दैन है भाइ, यो पक्का कुरा। न्यायालयले भन्ला, भोलि न्यायालयले भन्ला कि रविलाई चाहिँ नि मोरलेस निर्दोष भने छोड्ला, डाइरेक्ट नभने पनि, तर पीडितले जबसम्म होइन हाम्रो पैसा उहाँले खाएको छ, हामी मरेका छौँ, हामी पीडितलाई चाहिँ नि हामीले न्याय पाउनुपर्छ। तर नेपालमा पीडितले न्याय पाउने कहाँ देख्नुभयो? जनमुक्ति सेना, जनयुद्धको टाइम, जनमुक्ति सेनाको घाइते अपाङ्ग परिवारको बेपत्ता भए कसरी कोही न्याय पाएको छ? आज त्यो चाहिँ नि त्यो टिआरसीको बिल कहाँ पुगेको छ? कोही केही भएको छ मलाई भन्नुहोस् त, मलाई मेलमिलापको बिल कहीँ छ?
नथिङ। त्यत्रो त्यति हजारौँ मान्छे मरेको पीडित अहिले के भएको छ भनेदेखि यी बिचरा चाहिँ यो मिटर ब्याजी र चाहिँ यो सहकारीले कति पाउला। त्यसैले नेपालमा हामी पीडितको लागि कोही आज प्रचण्डले पीडितको लागि बोलेन, बाबुरामले पीडितको लागि बोलेन। केमा बोल्यो भनेदेखि रवि लामिछानेले चाहिँ 12 बजे राति उठाएर किन लग्यो। सो पुरा केन्द्रित त्यहाँ भइदियो। What about these people? यिनको के भयो नि त? त्यसैले सन्तुलित भएर कुरा गर्नुपर्छ। हामी त सन्तुलित भइरहेका छौँ। हामी भन्छौँ कानुन अगाडि बढ, शास्ति नदेऊ, अब म्याद नथप। हामी यो 3 पोइन्ट प्रोग्राम छ मेरो, कानुन अगाडि बढाऊ, म्याद नथप, शास्ति नदेऊ, तिनवटा कुरा छ। तर म यो भन्दिनँ कि चाहिँ नि पीडितले चाहिँ नि पीडितको पक्षमा हामीले बोल्नै पर्छ, पीडितले माथि अन्याय चाहिँ नहोस्, रविलाई न्याय दिलाउन खोजे जस्तो गरेर पीडितलाई अन्याय चाहिँ नहोस्, त्यो मुख्य कुरा।
तर सरकार जुन हिसाबले चलिरहेछ, प्रचण्डले पनि त्यो कुरा कोट्याउन खोजे, आफ्ना वरिपरिका नेता, सत्ताका नेताहरू चाहिँ डिभोर्स, सम्बन्ध विच्छेद पनि बुढीसँगै बस्ने अनि सम्बन्ध विच्छेदको नाटक गर्ने र उम्किने। एउटा रवि मात्रै सबै दोषी हो कि यो देशको सहकारीको ठगी प्रकरणमा ऊ मात्रै एउटा दोषी हो कि जसरी प्रस्तुत गर्न खोजिएको छ, यो गलत हो, सबैलाई कारवाही हुनुपर्छ भन्ने किसिमको अभिव्यक्ति पनि उनकोमा जोडिन्छ।
एब्सोल्युटली हो,
यो त्यतातिर चाहिँ सरकार किन अगाडि नबढेको?
एब्सोल्युटली हो। हिजो लेखकले त्यहाँ बोले पनि म अचम्म लाग्यो, उनले के भन्यो भनेदेखि होइन उहाँ मात्रै होइन, कतिलाई चाहिँ यो अहिले यो भइरहेको छ भने, तर जसरी रवि पब्लिक फिगर भएको नाताबाट उनको दृश्य हामी त्यहाँ गएको छ, त्यस्तै धनराज गुरुङको हामी दृश्य गएको छ नि त। त्यो के भन्दा किन त्यहाँ भएन? उता त्यो एमालेको त्यो पोखरेल हो ऊ त्यहाँ किन भएन त?
ऋषिकेश पोखरेल
पब्लिक फिगरमा हाम्रो आँखा जान्छ, किनभने पावरको यिनीहरू खेलाडी छन्। हो, अरूलाई गरेको होला अनुसन्धान, म मान्दछु, उनले गरेको पनि छ होला, तर what about this to? तिमी शक्तिशाली पार्टी हुँदैमा चाहिँ नि राज्य तिम्रो हातमा छ भनेमा आफ्नो आफ्नो व्यक्तिहरू चाहिँ नि केही पनि नगर्ने, छोडिदिने, लिखितम कागज दिएर छोड्ने, रविले चाहिँ यसो शास्ति दिने, त्यो डेफिनेटली हो। त्यो उनले बोलेको त बिल्कुलै ठिक छ। त्यो सरकार एकदमै हामीले के अहिलेसम्म कुरा गरेँ, रविलाई दिएको अन्याय, रविलाई दिएको यो भनेर भनिरहेको छ नि, तर यिनको कुरा गर्ने बित्तिकै कुरा त अर्कै आउँछ। भनेपछि यिनलाई किन नै, उसलाई मात्रै किन यो भन्दा प्रश्न उठ्छ। कुरा त उही हो। त्यसले सरकारले योमा कम्प्लिट पक्षपात गरेको छ। रविको कुरा नगरौँ, यो हेर्दाखेरि बिल्कुल बिल्कुल अन्याय गरेको छ सरकारले जनतामाथि, पीडितमाथि, किनभने यी पनि पुरा चाहिँ नि दोष लागिसकेको छ, यिनीमाथि कारवाही पटक्कै केही नगर्ने, उनीलाई समात्ता पनि छैन। तब किन त यो दुर्गा प्रसादले समातेर राखेका छन्? दुर्गा प्रसाद त्यो कागज अनुसन्धान भयो, त्यो न्युज अनुसन्धान भयो, भएको छैन। अनुसन्धान नभइकन समातेर राखिदिने, अनि त्यहाँ अर्को ऊ के दोषमाथि दोष थपाइदिने, अब के उसको ग्याङसँग ऊ छ अरे, उसको ग्याङसँग ऊ छ अरे, बिश्नोई ग्याङ हो कि केसँग ऊ छ अरे, के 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 गयो, अब फोनमा यो भेटियो अरे त्यो भने उनलाई पनि त्यसै गरिरहेको छ। अहिले रविको केस पऱ्यो भने दुर्गा प्रसाद भन्ने मान्छे अहिले नजर अहिले ऊ भएछ, हटेको छ, त्यो उनीमाथि पनि त्यसै खेदिराखेका छन् उसलाई पनि। अल because उसले ओलीलाई चाहिँ नि ओलीको चाहिँ कुरा खोलिदियो र ओलीको त्यो कुरा चाहिँ हामीले छ कि छानबिन हुनुपर्छ। त्यो कुरा पनि रविको यत्रो छानबिन, जब 65 करोडको कुरामा चाहिँ नि यत्रो शास्ति दिएर छानबिन, मैले शास्ति दिएर छानबिन भनेको छु, ठिक हो, शास्ति दिएको हो, छानबिन त भएको छ। त्यो ओलीको त्यो त अरबौँ कुरा छ, त्यहाँ चाहिँ पटक्कै छानबिन हुन पनि नपर्ने, सोझे फेक, सोझे फेक। कस्तो पुलिस गजब रहेछ, सिबिआईहरू पनि त्यो हेर्ने बित्तिकै फेक हुने थाहा भयो। तर त्यो बुझ्दैन कि 2 वर्ष अगाडिदेखि चाहिँ नि इन्टरनेसनल मिडियाहरूमा आइसकेको थियो कुरा, त्यो भन्नुपर्छ पर्दैन।
जापान प्रकरणमा केही युवाहरू कोशी प्रदेशका मन्त्रीले लिएर गए, जापानकोले डिपोर्ट गरिदियो, फिर्ता गरिदियो र यहाँ समातियो भने केही दिन हिरासत भइसकेपछि मन्त्रीलाई चाहिँ मुद्दा चलाउन नपर्ने निर्णय भयो, पैसा बुझाउनेहरूलाई चाहिँ कानुन लाग्यो र सर्वोच्चले पनि त्यो कुरालाई सदर गर्यो, मुद्दा चलाउन नपर्ने कुरा ठिकै हो, यो सदर गर्दा हुन्छ भनेर सदर गर्यो।
हेर्नुहोस्
यो चाहिँ के हो?
कस्तो बेमा यो त कस्तो, माने मैले हेर्दाखेरि त होइन, त्यही त म त भन्न त मलाई अदालतमाथि चाहिँ अब न्याय परिषदमै 275वटा त चाङ छ अरे, त्यो सबै त्यो त न्यायाधीशहरूमाथि च्याङ हो नि त त्यो।
यसमा त कानुन अदालत पनि कोही न कोहीबाट प्रभावित भयो जस्तो देखियो नि त।
त्यही पनि विश्वास चाहिँ नि अदालत, हामी विश्वास, मैले के भन्छु नि, अदालतलाई अविश्वास नगरौँ। त्यहाँ भएका कोही कोही डेफिनेटली कोही कोही न्यायाधीशहरू करप्ट छन्, यसमा डाउटै छैन। डेफिनेटली न्यायाधीश त्यो त के हामीले पहिले भूतपूर्व चाहिँ नि सुप्रिम कोर्टका न्यायाधीशहरू भूत भएछ, उनले भनेका छन् करप्सन छ। ठुल्ठुला वकिलले भने कि हामी घुस दिन्छौँ, उनी घुस खान्छन् भनेकै छन्। त्यो त हामीले मिडियामा आइसकेको कुरा हो।
त्यो मैले बोल्दा कुनै मैले अदालत मानहानि गरेको होइन, कुरा त अरूले भनिसकेका छन्। भनेपछि अहिले हेर्नु कस्तो त्यो व्यक्तिलाई त्यो जुन उसलाई छ जापानको एयरपोर्टबाट जापान छिर्न दिएको छैन, खेदेर पठाएको छ बाहिर। यहाँ चाहिँ निर्दोष, because किनभने ऊ एमाले पार्टीको। यो त सरासर चाहिँ नि सरकारको ज्यादती हो, यो तानाशाही व्यवहार हो, यो डेमोक्रेसी होइन। र त्यसपछि उसले चाहिँ नि सफाइ दियो, अब यतापट्टि चाहिँ नि सुप्रिम कोर्टले उसको सफाइ दियो बा। अब त्यो चाहिँ नि त्यो हो भने त कसरी मुद्दा हाल्नै पर्छ, हालिकन चाहिँ कसरी सफाइ दियो भने त्यो अब नेक्स्ट इजलासमा पुऱ्याउनु पर्छ, किनभने हामीलाई त्यो चित्त बुझेन। मैले उनीहरूको गलत मैले भन्नु हुँदो रहेछ। मैले के सुनेँ भने हाम्रो यहाँको कानुन अनुसार चाहिँ नि मैले यो यसले गलत डिसिजन गरेर भन्यो भने कुनै मानहानि लाग्छ अरे, त मैले तर हामीलाई त्यो चित्त बुझेन, त्यो भन्न पाइन्छ अरे, चित्त बुझेन, गलत डिसिजन भन्दिनँ, हामीले पटक्कै चित्त बुझेन कि हामीलाई थाहा छ कि दोषी हो, नत्र पनि जापान सरकारले कसै उसलाई एयरपोर्टबाटै फर्काइदिएछ, अरू दोषी छन् भने उसलाई त्यहाँ फर्काएर उसलाई त फेरि पस्नु दिनुपर्छ नि, आखिर मन्त्री हुन् नि त, पासपोर्ट रेड हुन्छ उनको, त किन दिएन त भन्दाखेरि त्यतिसम्म देखिसकेपछि यहाँ चाहिँ नेपालले चाहिँ नि नेपाल सरकारले पनि, नेपालको न्याय कानुनले पनि, कोर्टले पनि त्यो भने यसरी यस्तै यस्तै काम गरेर कोर्टहरूमाथि मान्छेको श्रद्धा हट्यो। सुप्रिम कोर्टमाथि पनि मान्छेको श्रद्धा हट्दैछ, किनभने केही केही न्यायाधीशले यस्तो गरिरहेका छन्। अब त्यो केही केही न्यायाधीशमाथि मैले के भन्नु हुँदो रहेछ भन्यो भनेदेखि मलाई मानहानि लाग्छ अरे, तर के न्यायाधीश भने भगवान् विष्णु त होइन, भगवान् विष्णुलाई त दोष लागेको छ कहिले कहिले, भगवान् विष्णुलाई पनि पक्षपात गरेको पनि दोष लागेको छ। जस्तो बालीको हत्यामा के भयो, बाली वधमा त आखिर श्री भगवान् रामलाई त त्यो त कलङ्कले छोड्दैन नि, किन बालीलाई मार्या? त्यो लुकेर त्यो भगवान् विष्णुले गरेको हुन्छ। त्यो विष्णुको माथि विष्णुको गरेको काममा त हामीले नि टिप्पणी गर्न पाइन्छ भने हामीले न्यायाधीशहरूमाथि गर्न पाइनु पर्ने हो। त त्यो हाम्रो चाहिँ संविधान दिएको छैन अरे अधिकार, हामीले उनको माथि टिक्का टिप्पणी गर्न पाइन्न अरे। त हाम्रो चित्त नबुझेको भन्न पाइन्छ, हामीलाई यो फैसला चित्त बुझेन, अगाडि चाहिँ अर्को कोर्टमा जो भन्न पाइन्छ अरे। तर मैले हेर्दाखेरि जापान सरकारले चाहिँ एयरपोर्टबाट फर्काएको व्यक्तिलाई हाम्रो यहाँको सुप्रिम कोर्टको कुन चाहिँ न्यायाधीशसम्म गएर चाहिँ उनलाई निर्दोष ठहराउँछ भनेदेखि मैले हेर्दाखेरि यो चाहिँ नि हामी जनताले भन्दाखेरि त हामीलाई आपत्तिजनक छ, हामीले चित्त बुझेको छैन, तर मैले डिसिसन रङ चाहिँ नि भनेर मैले हुँदो रहेछ म भन्दिनँ।
अमेरिकी विदेश सहायक मन्त्री नेपाल आए, पूर्व प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवालाई भेटे, तर ओलीको भेटघाटको त तालिका छैन भन्ने कुरा भयो। पूर्वतिर ओली बिताए आफ्नो समय। यो भेट कतिपयले भनिरहेछन् ओलीले भेट्दैनन् भनेका छन्, कतिपयले उनले भेट्न चाहेनन् भनिरहेछन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो इन्सपायर उताबाट आएको त्यो पनि सहायक विदेश मन्त्री र यो डिप्लोमेटिक हो नि त, सहायक विदेश मन्त्रीले उनले चाहिँ नि आफ्नो अर्कोको मुलुकमा आएर उसको प्रधानमन्त्री मैले भेट्न चाहिनँ भने त्यो जस्तो ठुलो अपमान कुरा के हुँदैन, त्यतिसम्म गल्ती अमेरिकाले गर्दैन। मेरो विचारमा यहाँ ओलीले नै उसले भेट्न नचाहेको, किन ओली भर्खर चाइनाबाट आएको छ, के भन्ने तिनलाई भन्ने के, उनको त क्वेसन पुरै बिआरआईमा आउँछ, पुरै आउँछ। किन बिआरआईमा कस्तो रहेछ भाइले हेर्दाखेरि बुझ्दाखेरि चाइनालाई हामीले सकेसम्म बिआरआईमै हाल्न खोजेको थियो, त्यहाँ पसेपछि भर्चुअली हामी चाइनिज ब्लकमा जाँदा रहेछौँ। एमसिसी लिँदाखेरि युएसएडको मात्रै कुरा आउँछ, इन्डो पेसिफिकमा गएपछि हामी ब्लकमा जान्थ्यौँ। तर अहिले हेर्दाखेरि इकोनोमिक देखिए तापनि बिआरआईमा गएपछि हामी त्यो ब्लकमै जान्छौँ। चाइनाले यसो पनि दुई ब्लक क्रिएट गरेको छ, अमेरिकनको र वेस्टको एउटा ब्लक, आफ्नो अर्को ब्लक गर्न खोजिरहेको बेलामा ट्रम्प आउँदैछ, हेर्नुहोस् ट्रम्प आउँदा सबै तर्सिया छ, जेलेन्स्की त तर्सिया छ अहिले भनेदेखि ट्रम्प आउँदैछ हेर्नुहोस् गर्दाखेरि सबै तर्सेका छन् कि अब यहाँ ओलीले के भन्ने, बिआरआई त उनीहरू त्यो कार्यपत्रमा सही त गरेर आएछन्, नेपालको लागि त त्यहाँ लोन केही पनि लेखेको छैन, तर हामी बिआरआईमा त गएका छौँ, लोन हामीले लिएका रहन्छौँ, त्यहाँ कहीँ लेखेका छैन, एड नै भनेको छ, एड फाइनेन्सिङ भनेको छ होइन। सो देखो अमेरिकनले हामीलाई मतलब छैन, उसको मतलब चाइनासँग कति टाँस्यो तिमी, अब उसले के जवाब दिने, टाँसिया त हो रहेछ, किन बिआरआई अन्तर्गत आईलाई एमा चेन्ज गरे तापनि बिआर त बिआर रहेछ, त्यो चाइनाको चाहिँ नि ब्लकमा त गयो। त्यसले ओलीले के जवाब दिन्छ? मेरो विचारमा ओलीले जानी जानी नभेटेका हुन्। अन the other hand उसले चाहिँ उसलाई बुझ्नु नै थियो, देउवालाई पनि भेट्यो, उसले प्रचण्डलाई पनि भेट्यो। अब प्रचण्डले डेफिनेटली कम्प्लिट नेगेटिभ कुरा गरे होला ओलीको अगेन्स्टमा, अब देउवाले सकेसम्म पोजिटिभ गर्न खोज्यो होला, तर कुरा चाहिँ नि के भनेदेखि अहिले अमेरिकाको इन्ट्रेस्ट अरू केही छैन, हामीलाई एड होस् कि लोन होस् मतलब छैन। उसलाई के छ भने नेपाल एकदम इम्पोर्टेन्ट छ जियोपोलिटिकली। त्यो सानो स्ट्रिप नेपाल छ नि, 500 माइल र 150 माइलको यो स्ट्रिप चाइना र इन्डियाको बिचमा छ हेर्नुहोस्, ठ्याक्कै चाहिँ इन्डियालाई पनि भयङ्कर इन्ट्रेस्ट बिआरआईमा, अमेरिकालाई भयङ्कर इन्ट्रेस्ट बिआरआईमा, चाइनाको कुरा पऱ्यो। त्यसैले अहिले ओलीले जवाब दिन सक्दैनन्। त्यसैले ओली एक प्रकारले उनलाई नभेटेको हो, ओलीले चाहिँ नि उनले भेट्न नचाहेको होइन कि ओलीले नभेटेको हो। त्यो
प्रचण्डले त बिआरआई नेपालको हितमा छ, अमेरिकाको जुन चासो छ यो पनि स्वाभाविक छ भनेर हिजो पनि भनिसकेका छन् सम्बोधन।
बिआरआई नेपालको हितमा त बिआरआई होइन, बिआरए चाहिँ नेपालको हितमा जो सही गरेर जुन आएको छन् हेर्दाखेरि त्यो बिआरएमा परिणत भएको छ।
तर विदेश विभागका जो अमेरिकाका विदेश सहायक मन्त्री थिए उनले यो चाहिँ सार्वजनिक हुनपर्छ भन्ने बित्तिकै केही घन्टामै सार्वजनिक भयो नि, त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो सायद हुनैपर्छ नि त।
यो विगतमा भन्दाखेरि नेपाली जनताले भन्दा अन्य क्षेत्रबाट आउँदाखेरि यो कुरा सार्वजनिक भएको थिएन, तर उनले भनेर निस्किँदै गर्दा सार्वजनिक भयो।
यो चाइनिजले भने होइन, चाइनिजले भनेको त्यो उनले त हामीले भनिरहेको छौँ चाहिँ नि हामीलाई त केही थाहा नै छैन नि।
यो प्रभाव हो, विदेशी प्रभाव।
उनले देखाइदियो कि उनले के देखाइदियो भनेदेखि नेपाल डेफिनेट बिआरआईमा आयो, उनको हिसाबले बिआरआई, हाम्रो हिसाबले बिआरए होइन, खालि ग्रान्ट नभएर एड बनाएको छ। उनले देखाउन खोजेको चाहिँ अमेरिकालाई चाहिँ नेपाल हाम्रो ग्रुपमा आयो, अब ट्रम्प आउँदैछ, नेपालले आफ्नो हित आफै बुझ्यो। तर उसले नेपालले देखाउनु खोजेको थिएन। नेपालले आजसम्म ओरिजिन सहित देखाउन 2017मा गरेको कुरा त अहिलेसम्म पार्लियामेन्ट देख्न पाएको छैन, यो अचानक देखियो। भनेपछि चाइनाले के गर्यो भने हामीलाई डाइरेक्टली अब हाम्रो पोल्टामा आयो भनेर चाइनाले अब त्यो मान्ने त्यसलाई अप त्यो चेन्ज नहुने गरिकन उसले हाल्न आइदियो। किनभने अब त सोध्ने भयो नि, हामी बिआरआईमा गएको छौँ, आई नभएर ए चाहिने हो त त्यो अमेरिका त्यो फरक पर्दैन। अमेरिका चाहिँ हामी बिआरआईमै छ भने परे आउँछ, किन पोलिटिकली जियो पोलिटिकली हामी चाइनिज क्याम्पमा गयौँ, उनीहरूलाई इन्डियाले पनि त्यही पर्छ। त्यसैले चाइनिज चलाकी गर्यो, चाइनिज एकदम चलाकी गर्यो, हामीले पनि चित्त बुझाइदियो। तर इन्टरनेसनलमा चाहिँ नि अमेरिकाले चाहिँ उसले जनक चाहिँ दियो कि चाहिँ नि नेपाल अब हाम्रो ब्लकमा आयो भन्ने उसलाई पारिदियो। त्यो हाम्रो लागि चाहिँ नि राम्रो चाहिँ होइन, राम्रो होइन। तर एड अनुसार हामीलाई खुब राम्रो भयो। तर यसरी ब्लकमै गएको देखेपछि चाहिँ अलिकति हामीलाई समस्या त पर्छ। अर्थ होइन, ट्रम्पको चाहिँ नि के गर्छ उसले के भन्न सकिँदैन। त्यो ट्रम्पको चाहिँ नि उसले अमेरिकाको हित बाहेक अरू के पनि हेर्दैन। मोदीले पनि प्रायः गरेर अहिले इन्डियाको हित तर छिमेकीको हित चाहिँ गर्छु भने गरेको छ। उसले आफ्नो धर्म संस्कृति अनुसार गर्छ। ट्रम्पको त्यो छैन, ओन्ली अमेरिका। बाहिर आएका पनि त्यहाँ जन्मे पनि आउट, पस्ने पनि आउट। अब खालि हामी जो अमेरिकन छौँ जेन्युन अमेरिकन, हाम्रो हित पार्ने त्यो छ। धेरै धेरै ट्रम्पको सोच फरक छ। चाइनाले के हो भने हामीले सोच चाहिँ पोल्टामा आफ्नो हालिदियो, अमेरिका देखायो। अब हेर्नु हामीले चाहिँ नेपालले चाहिँ अलिकति डर चाहिँ नि भयो।
तपाईँलाई महत्त्वपूर्ण।